तपाईँको एकदमै अहिलेको टिकटक भाइरल झाँक्री भनेर तपाईँहरूले चिन्नु पनि भयो होला सायद सुमन लामालाई। अहिलेको नयाँ भनौँ, अब युट्युबमा पनि आउँदैछु म साथीहरू, त्यही भएर साथीहरूले युट्युबमा पनि मलाई खिच्नु भएको छ। तपाईँहरूको कुनै रोग छ भने आउनुहोस्, सुमन लामाले निको पार्छ, आउनुहोस्। तपाईँहरूलाई केही कुरा सोध्नु छ, सुमन लामालाई भेट्न मात्र चाहनुहुन्छ भने आउनुहोस्, सुमन लामाको केन्द्रमा आउनुहोला। तपाईँहरूलाई केही कुरामा कमी हुन दिने छैन। अरू जस्तो ए ठुलो खाल बन्ने ह्यान त्यान यो झाँक्री कहिले पनि गर्दैन। हेर्नुहोस् है,
तपाईँले कस्तो कस्तो बिरामीहरू निको पार्नुहुन्छ?
मैले एकदमै भनौँ न एकदमै यो औलाउने बौलाउने हुन्छन् आजभोलि। तपाईँको अब कली लागेको छ, हेर्नुहोस् है, आजभोलि एकदमै कली लागेको छ। किनभने तपाईँको जुनै धामी झाँक्रीकोमा गए पनि कोहीले अब तपाईँको देवी छ भन्ने, कोहीले अब तपाईँको भूत प्रेत छ भने देवी छ भने, कोहीलाई अब देउता चढेको छ भने कोहीलाई चाहिँ भूत चढेको भनेर तपाईँको लखाट्ने, यस्तो यस्तो बिरामी धेरै मेरोमा आउनु भएको छ। तपाईँलाई म भिडियोमा पनि देखाइदिन्छु, किनकि सुमन लामाले कस्तो बिरामी बिसो बनाउन सकेको छ हेर्नुहोस्। तपाईँहरूले यति जान्नुहोस् कि सुमन लामा कतिको जान्ने रहेछ, सुमन लामा कतिको अद्भुत शक्ति रहेछ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। सुमन लामाको टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ। तपाईँहरूले सुमन लामा भनेर सर्च गर्नुहोस्, आउँछ। टिकटकमा पनि गएर सर्च गर्न सक्नुहुन्छ तपाईँहरूले। सुमन लामाले चाहिँ कस्तो खालको बिरामी चाहिँ ठिक पार्ने रहेछ त भनेर। वैदेशिक रोजगारमा जानुहुने धेरै दाजुभाइहरू आउनु भएको छ है। सुमन लामालाई एकचोटि छोइदिए मात्र पुग्छ भन्ने उहाँहरू धेरै हुनुहुन्छ। सुमन लामाले त तपाईँहरू विदेश जाँदै हुनुहुन्छ भने अरू केही भन्दैन, सुमन लामाले एउटा बुट्टी बाँधेर दिन्छ है, त्यति मात्र हो। मैले एउटा बुट्टी बाँधेर दिइसकेपछि तपाईँको भिसा नलागिराखेको छ भने पनि एकचोटि लाएर मात्र हेर्नुहोस्, यो केन्द्रमा मात्र आएर हेर्नुहोस्, 33 कोटी देवी देउता साँची राखेर तपाईँलाई मैले बुट्टी दिन्छु। अरू जस्तो धामी झाँक्रीहरू जस्तो होइन, मेरो बुट्टी भनेको महिनाको बढीमा बढी 12 देखि 15वटा आउने हो, हेर्नुहोस् है। अरू धामी झाँक्रीले चाहिँ के गर्दो रहेछन् भने आजभोलि
तपाईँको यो कुन ठाउँबाट आउँछ त यो तपाईँको बुटी?
मेरो बुट्टी चाहिँ एकदमै यो धेरै ठुलो ठुलो मन्दिर हुन्छ नि, एकदमै महादेव भगवान, परमात्मा महादेव भगवान, गोसैकुण्ड महादेव, पाँचपोखरी महादेव, यस्तो यस्तो ठाउँबाट चाहिँ मेरो गुरुहरूले ल्याइदिनुहुन्छ मलाई पनि, त्यहाँबाट ल्याउने गर्छु। यो आजभोलिका धामी झाँक्रीहरूले चाहिँ के गर्दो रहेछन् भने त्यो 100 रुपियाँको बुटी हुन्छ नि, त्यही बुटीमा चाहिँ तपाईँको अलिकति चामल हालिदिने, अलिकति हिङसिङ हालिदिने अनि दिने, ल तपाईँलाई मैले फ्रीमा दिएँ बुटी भन्छ। फ्रीमा दिएको बुटी कहिले लाग्ला? तपाईँहरू नै भन्नुहोस् दर्शकबिन, तपाईँहरू मेरो जति पनि मलाई मन पराउनुहुन्छ सुमन लामा भनेर जति पनि यहाँ आउन चाहनुहुन्छ एकचोटि आउनुहोस्। सुमन लामाले पैसा लिन्छ नलिने होइन, तर बुटीको धेरै कम छ, किनकि मैले पनि किनेर ल्याउनुपर्छ, मेरो गुरुहरूले पनि एकदम खोजेर ल्याउनुपर्छ, दुःख हुन्छ उहाँहरूलाई, दुःखको परिश्रम दिनु पर्यो नि त। सिधैमा दिएको बुटीलाई त कसले लाग्छ, कसैले लाग्छ? लाग्दैन है साथीहरू। त्यही भएर म के भन्न चाहन्छु भने तपाईँहरूलाई हल्लाको पछाडि कोही पनि नलाग्नुहोस्। हल्लाको पछाडि लाग्ने धेरै रोएर आउनु भएको छ सुमन लामाकोमा कि गुरु तपाईँले नै विश्व बनाउनु सक्नुहुन्छ भनेर आउनु भएको छ मलाई।
कस्तो कस्तो बिरामीहरू निको पार्नु भएको छ अहिलेसम्म तपाईँले?
अहिले त मैले त यो बच्चाहरू यो पेसुवा लाग्ने यस्ता यस्ता हुन्छ नि, रुन्चे लाग्ने धेरै आउनुभयो। मैले बुटी बाँडेर मात्र पठाइदिएको छु, मैले केही पनि गरेको छैन। अलिकति यो खुर्पीले यसो अलिकति छोइदिने, मालाले जपेर यसो हानिदिने, बुटी बाँडेर पठाइदिइसकेपछि त्यो बिरामीहरूले गुरु तपाईँ नै हो भगवान् भनेर मलाई बेला बेलामा फोन गर्नुहुन्छ है। हेर्नुहोस् है, ए कति प्रायलाई मैले देवी उतारिदिएको छु, भन झाँक्री गुरु उतारिदिएको छु मैले कतिलाई। हेर्नुहोस्, कोही कसैलाई मैले नाक उतारिदिएको छु, धेरै हुनुहुन्छ है, धेरै हुनुहुन्छ। सुमन लामालाई मन पराएर आउनुहुने विश्वासदेखि के भगवान् महादेव सम्झिने मनमा भगवान् महादेव सम्झेर आउनुहोस् तपाईँहरू। सुमन लामाले के कस्तो बिरामी विश्व बनाउन सक्छ यहाँ केन्द्रमा आएर हेर्नुहोस्। कपन गुम्बा बङ्गलामुखी मन्दिरमा आउनुहोस्। सुमन लामालाई भेट्न चाहनुहुन्छ भने कपन गुम्बा बङ्गलामुखी मन्दिरमा आउन सक्नुहुन्छ तपाईँहरू।
हस् त, धन्यवाद है।
हस्, धन्यवाद। जय शिवशङ्कर, जय भोलेनाथ।
पर्दैन पर्दैन, एउटा नै गर्नुपर्छ नि।
सजाउन आँटेको के?
के हो तिमी? ल आऊ। कहाँको के हो? ल आऊ, आउनु पर्यो। कहाँ खाइ खेली के हो तिमी? ल भन।
भिडियो नखिच्ने।
यसमा त क्लियर आउँछ भिडियो। आइफोनमा चाहिँ बब्बाल आउँछ तर अगाडि चाहिँ राम्रो आउँदैन।
हो परमेश्वर।
ए बाबा, मलाई किन?